सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बिहानी पखको पाठ लिएर उपस्थिति भइसकेको छु। मर्कुस 2:18। पुरानो वस्त्र र पुरानो छालाको थैली। अनि यूहन्नाका र फरिसीहरूका चेलाहरू उपवास बस्दथे। अनि आएर तिनीहरूले उहाँलाई भने, किन यूहन्नाका र फरिसीहरूका चेलाहरू उपवास बस्दछन्, तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन्, तबसम्म के दुलहाका साथीहरू उपवास बस्न सक्छन् र? दुलहा उनीहरूको साथमा रहन्जेल उनीहरू उपवास बस्न सक्दैनन्। तर ती दिनहरू आउनेछन्, जब दुलहा उनीहरू कहाँबाट लगिनेछन् र तब ती दिनहरूमा उनीहरू उपवास बस्नेछन्। कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, नत्र भने त्यहाँ लगाइएको नयाँ टालोले पुरानोबाट थिच्दछ र फटाई झन् खराब पारिन्छ। अनि कसैले पनि नयाँ दाखमत पुराना मशकहरूमा हाल्दैन, किनभने नयाँ दाखमतले ती मशकहरू फुटाइदिन्छ र दाखमत पोकिन्छ र मशकहरू नष्ट हुनेछन्। तर नयाँ दाखमत नयाँ मशकहरूमा नै हालिनुपर्छ। धन्यवाद। अब हाम्रो पाठ यहीँ टुङ्ग्याउँछु। जय मसीह।